कान्तिपुरको यो न त पहिलो इन्भेस्टिगेसन हो, न त कान्तिपुरप्रति कसैको पहिलो अट्याक हो। देशको हितको लागि न त कान्तिपुर कोही राजा, नेता, व्यापारी वा फरेन पावरसँग कहिले मिलेको छ वा डराएको छ।
सम्भव सिरोहियाको असम्भव कुरा। हिजो अचानक सामाजिक सञ्जाल एक्समा एक भिडियो सन्देश जारी गर्दै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश प्रसाद सिरोहियाका छोरा सम्भव सिरोहियाले गृहमन्त्री रबि लामिछाने विरुद्ध गम्भीर आरोप लगाए। उक्त भिडियो सन्देशमा उनले भनेका थिए कि गृहमन्त्री रबि लामिछानेले सहकारी ठगीको समाचार लुकाउनका लागि पटक पटक आग्रह गरेको र आफूहरूले उनको आग्रह स्वीकार नगरेपछि बुवालाई पक्राउ गरेको भन्दै उनले उक्त भिडियो सन्देशमा बताएका छन्। गृहमन्त्री रबि लामिछानेमाथि गम्भीर आरोप लगाइएको उक्त भिडियो सन्देश जारी भए लगत्तै नेपाली सामाजिक सञ्जाल पनि दुई कित्तामा विभाजित भएको छ। रबि लामिछाने समर्थकहरूले उक्त भिडियोमा कुनै तुक नरहेको भन्दै आफ्नो तर्क दिएका छन् भने रबि लामिछाने विरोधीहरूले भने उक्त भिडियोमा सत्यता हुन सक्ने भन्दै सामाजिक सञ्जालहरूमा भिडियो सेयर गरिरहेका छन्। हुन त सम्भव सिरोहियाका बुवा कैलाश प्रसाद सिरोहिया पक्राउ पर्दा पनि उनले गृहमन्त्री रबि लामिछानेले प्रतिशोध साधेकै कारण आफूलाई पक्राउ गरेको बताएका थिए। बुवाको दाबीलाई नै यतिबेला सम्भव सिरोहियाले सामाजिक सञ्जाल एक्स मार्फत जारी गरेका हुन्। यदि गृहमन्त्री रबि लामिछानेले समाचार लुकाउनका लागि आग्रह वा दबाब दिएको भए उनले प्रमाण सार्वजनिक गर्न सक्नुपर्थ्यो। आरोपका लागि आरोप त जसले जसलाई पनि लगाउँछ, तर प्रमाण सबैभन्दा ठुलो कुरा हो। कुनै बेला सहकारी ठगी प्रकरणमा गृहमन्त्री रबि लामिछानेको प्रत्यक्ष संलग्नता रहेको कागजबाटै पुष्टि भन्दै ठूला ठूला हेडलाइन राखेर समाचार सम्प्रेषण गर्ने कैलाश सिरोहियाहरू यतिबेला रबि लामिछानेले समाचार लुकाउनका लागि दबाब दिएको भन्दै ओठे जवाब दिएर बसिरहेका छन्। यदि रबि लामिछानेले समाचार लुकाउनका लागि दबाब, प्रलोभन वा आग्रह गरेको भए उनीहरूले प्रमाणसहित सार्वजनिक गर्न सक्नुपर्थ्यो। तर उनीहरूले रबि लामिछानेले समाचार लुकाउनका लागि दबाब, प्रलोभन वा आग्रह गरेको भनेर अहिलेसम्म एउटा पनि प्रमाण सार्वजनिक गर्न सकेका छैनन्। फगत आरोपका लागि आरोप लगाएपछि पछिल्लो समय कान्तिपुर मिडिया ग्रुप जनतामाझ अझ अलोकप्रिय बन्दै गइरहेको छ।
कान्तिपुरको यो
गृहमन्त्री रबि लामिछानेप्रति गम्भीर आरोप लगाउँदै भिडियो सन्देश जारी गरेका सम्भव सिरोहियाले उक्त भिडियो सन्देशमा पनि अर्को एउटा झुटको सहारा लिएका छन्। उनको बुवा कैलाश सिरोहियासँग नागरिकता नम्बर मिलेको भनिएका शिवाजी साहु तेलीले गृहमन्त्रीमा रबि लामिछाने आएपछि प्रतिलिपि लिएको भन्दै उनले गम्भीर आरोप लगाएका थिए। तर शिवाजी साहु तेलीले 2076 सालमा प्रतिलिपि लिएका थिए। त्यतिबेला रबि लामिछाने गृहमन्त्री हुनु त परको कुरा, रबि लामिछाने राजनीतिमा समेत आएका थिएनन्। यसरी दिउँसै सम्भव सिरोहियाले एउटा झुटको सहारा लिँदै गृहमन्त्री रबि लामिछानेमाथि गम्भीर आरोप लगाएका छन्। भलै उनले सार्वजनिक गरेको यो भिडियो सन्देशलाई आम नेपाली जनताहरूले विश्वास गरिरहेका छैनन्। जुन कुरा कैलाश सिरोहिया पक्राउ पर्दा उनले कान्तिपुर टेलिभिजनबाट भनेका थिए, त्यही कुरा यतिबेला सम्भव सिरोहियाले भनेका छन्। नजाने भोलि श्रृङ्खला खातीवडा पनि आएर यही कुरा गर्ने हुन् कि भन्दै सामाजिक सञ्जालमा ट्रोल बनाइरहेको छ। सम्भव सिरोहियाले दाबी गरे अनुसार नै के रबि लामिछानेले समाचार लुकाउन वा दबाउनका लागि कान्तिपुरलाई प्रलोभन वा दबाब दिए होला त? यदि रबि लामिछानेले आग्रह गरेको भए तापनि कान्तिपुरले स्वीकार गर्थे होला त? तपाईँको भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। हवस् त, नमस्कार, धन्यवाद।